नेपालमा पछिल्लो पटक 11,352 जनामा कोरोना संक्रमण पुष्टि। लक्षण देखिएका व्यक्तिको कोरोना परीक्षण सरकारी प्रयोगशालामा निशुल्क गर्ने सरकारको निर्णय। नयाँ भेरिएन्ट ओमिक्रोनले डेल्टालाई प्रतिस्थापन गरेको विज्ञहरूको भनाई। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा सार्वजनिक सेवामा कटौती, अत्यावश्यक बाहेकका सेवाहरू भोलिबाट बन्द गर्ने ललितपुर र भक्तपुर प्रशासनको निर्णय। उद्यमशीलता विकासका लागि ल्याइएको सहुलियत ब्याजदरको कर्जा कार्यक्रममा महिलाहरूको आकर्षण बढ्दै 3 वर्षभित्र कर्जा लिनेमा 57% महिला रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क। भारतद्वारा फेब्रुअरी अन्तिम सातासम्मका लागि अन्तर्राष्ट्रिय हवाई उडानमा प्रतिबन्ध। युक्रेनमा देखिएको तनाव अन्त्यका लागि शान्तिपूर्ण बाटो अपनाउन रुसलाई अमेरिकाको आग्रह। र कोभिड-19 संक्रमणका कारण खेलकुद क्षेत्र समेत प्रभावित। जारी प्रतियोगिताहरूले संक्रमण बढाउन सक्ने चिन्ता। राष्ट्रिय खेलकुदको तयारीका लागि वैकल्पिक योजना ल्याउने खेलकुद मन्त्रीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो पटक एकै दिन हालसम्मकै सबैभन्दा धेरै 11,352 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,078 जनामा PCR परीक्षणबाट 9,502 र 5,331 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1,850 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 613 जना संक्रमणमुक्त भएका छन्। पछिल्लो पटक 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण 11,628 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार 47,929 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत साताको तुलनामा 27.3% संक्रमण दर बढेको जनाएको छ। जोखिम बढेसँगै सरकारले सरकारी प्रयोगशालामा लक्षण देखिएका व्यक्तिको कोभिड-19को परीक्षण निशुल्क गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङमा सहप्रवक्ता डाक्टर समीर अधिकारीले सरकारी प्रयोगशाला र स्थानीय तहमा कोभिड-19 संक्रमणको परीक्षण निशुल्क गरिएको जानकारी दिनुभयो।
लक्षण देखिएकाहरूको हकमा चिकित्सकको सल्लाह र सिफारिस अनुसार कोभिड-19 को परीक्षण गर्नुपर्ने भएमा सरकारी प्रयोगशालाहरूमा निशुल्क परीक्षण गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सीमा नाकाहरूमा नेपाल प्रवेश गर्ने यात्रुहरूका लागि निशुल्क एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। साथै स्थानीय तहहरूमा पनि निशुल्क एन्टिजेन परीक्षण र PCR परीक्षणको लागि नमुना संकलनको व्यवस्था गरिएको छ।
यस्तै लक्षण नदेखिएकाका लागि वा अन्य प्रयोजनका लागि कोभिड-19 परीक्षणमा लाग्ने शुल्क परिमार्जन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारी प्रयोगशालामा RT-PCR परीक्षणका लागि यसअघि लिँदै आएको शुल्क समायोजन गरी 800 रुपैयाँ कायम गरिएको मन्त्रालयले जनाएको छ। पुनः डाक्टर अधिकारी।
लक्षण नदेखिएकाहरू वा अन्य प्रयोजनका लागि PCR परीक्षण गर्नु परेमा सरकारी प्रयोगशालाहरूबाट यसभन्दा अघि लिइँदै गरिएको तोकिएको 1000 रुपियाँ शुल्कलाई समायोजन गरेर हाल 800 रुपियाँ कायम गरिएको छ। त्यस्तै निजी प्रयोगशालाहरूबाट बढीमा 2000 रुपियाँ शुल्क तिरेर परीक्षण गराउन सकिने व्यवस्थालाई परिमार्जन गरेर 1500 अधिकतम PCR परीक्षण शुल्क तोकिएको छ।
संक्रमितको संख्या अनुसार कोभिड-19 संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोनले डेल्टालाई प्रतिस्थापन गरेको विज्ञहरूले बताएका छन्। डेल्टा भेरिएन्टको असर प्रत्यक्ष फोक्सोमा देखिने गरेको थियो। ओमिक्रोनको असर तुलनात्मक रूपमा कम रहेको देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले ओमिक्रोनको असर श्वास प्रश्वास प्रणालीमा बढी देखिएको बताउनुभयो।
यो ओमिक्रोन भेरिएन्टले धेरैजसो माथिल्लो श्वास प्रश्वास प्रणालीमा रहने र त्यहाँ लक्षण गराउने, विशेष गरी घाँटी दुख्ने, नाक बन्द हुने, त्यसैगरी कसैलाई चाहिँ स्वर बस्या जस्तो, बोल्दा दुख्या जस्तो, शरीर गल्या जस्तो र हल्का ज्वरो आउने यस्तो प्रकारका लक्षणहरू धेरैमा देखिएको छ र फोक्सोमा यसको असर तुलनात्मक रूपमा कम देखिएको छ। मैले किन तुलनात्मक रूपमा भन्छु भने ओमिक्रोन भेरिएन्टको कोभिड हुँदा पनि यसलाई सामान्य संक्रमण, सामान्य लक्षण, लक्षणविहीन, अलिकति मध्यम खालको गाह्रो अथवा गम्भीरसम्म हुने सम्भावना देखिन्छ। तर अहिलेका अध्ययनहरूले, हालसम्मका अध्ययनहरूले धेरैजसो ओमिक्रोनको कारणले हुने संक्रमणहरूमा अस्पताल बस्नुपर्ने, अक्सिजन लिनुपर्ने तुलनात्मक रूपमा कम देखिएको छ, जुन हाम्रै देशमा पनि हामी देख्न सक्छौँ।
महाशाखाका निर्देशक पौडेलले माघको तेस्रो सातापछि संक्रमण दर स्थिर हुने सरकारी प्रक्षेपण रहेको बताउनुभयो।
11,000 संक्रमितहरू PCR र एन्टिजेनबाट भेटेका छौँ भने अधिकतम रूपमा 20,000 जस्तो अथवा 20,000 को हाराहारीमा हामीले भेट्टाउन सक्छौँ भन्ने खालको प्रक्षेपण गरिएको छ। र त्यो केही दिनमा, विशेष गरी आगामी हप्तापछि भनेको माघको दोस्रो हप्ता सकिएर तेस्रो हप्ता लाग्दै गर्दा त्यो संक्रमणले बिस्तारै ओह्रालो लाग्दै स्थिर हुँदै जान्छ भन्ने हाम्रो प्रक्षेपणमा देखिएको छ।
अहिलेकै गतिमा कोभिड-19 को संक्रमण बढ्दै जाने हो भने मुलुकको स्वास्थ्य पूर्वाधारले थेग्न नसक्ने भन्दै चिन्ता समेत व्यक्त हुन थालेका छन्। महाशाखाका निर्देशक पौडेलले भने जोखिमयुक्त अवस्थाका लागि सरकार तयारी अवस्थामा रहेको दावी गर्नुभयो।
सरकारले आवश्यक तयारी गरिरहेको छ। हामीसँग देशभर 8202 आइसोलेसनका बेडहरू छन्। 3846 हाई डिपेन्डेन्सी युनिट भनिन्छ, यो अक्सिजन सहितका बेडहरू उपलब्ध छन् भने 2797वटा आइसियु अथवा सघन उपचार कक्षका बेडहरू छन्। 1008वटा भेन्टिलेटर रहेका छन् र देशभर 98वटा अक्सिजन उत्पादन गर्ने प्लान्टहरू छन्। र हामीले अक्सिजनको हिसाबले दैनिक 27,496 यो जे साइज भन्छौँ सिलिन्डरसम्म अक्सिजन उत्पादन गर्ने क्षमता विकास गरेका छौँ। त्यो हिसाबले सरकार तयारी अवस्थामा रहेको छ।
कोभिड-19 संक्रमणको शङ्का लागे वा लक्षण देखिए अनिवार्य रूपमा 5 दिन क्वारेन्टिनमा बस्न पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
कोरोना संक्रमण दर उच्च भएपछि काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा स्थानीय प्रशासनले सार्वजनिक सेवामा कटौती गरेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आजबाट लागू हुने गरी नागरिकता, नागरिकता प्रतिलिपि, नाबालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र वितरण गर्ने सेवा स्थगित गरेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय भक्तपुर र ललितपुरले भोलिदेखि अत्यावश्यक बाहेकका सेवाहरू बन्द गर्ने निर्णय गरेका छन्। कोरोना भाइरसको संक्रमण बढ्दै गएको तथा कर्मचारी पनि संक्रमित भएको भन्दै जिल्ला प्रशासन कार्यालयहरूले अर्को सूचना जारी नभएसम्मका लागि अत्यावश्यक बाहेकका सेवाहरू बन्द गर्ने निर्णय गरेका हुन्। दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीद्वारा जारी सूचनामा शान्ति सुरक्षा र मुद्दा सम्बन्धी अत्यावश्यक सेवा भने नियमित नै रहने उल्लेख छ। सूचना अनुसार भोलिबाट भक्तपुर र ललितपुर प्रशासनले नागरिकता तथा सोको प्रतिलिपि, नाबालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानी फाँटतर्फका सेवाहरू दिने छैनन्।
औषधि व्यवस्था विभागले बजारमा देखिएको सिटामोलको अभाव पर्सि शुक्रबारबाट हट्ने बताएको छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले पर्सिबाट समग्र आपूर्ति व्यवस्थालाई सहज हुने बताउनुभयो। औषधि उत्पादक संघ लगायत निकायसँग आज भएको छलफलका क्रममा ढकालले कच्चा पदार्थको उपलब्धता अनुसार सबै क्षेत्रले उत्पादन बढाउने, पैठारीकर्ताले ल्याएर बिक्री गर्ने र समग्र आपूर्ति व्यवस्थालाई सहज बनाउने सहमति भएको जानकारी दिनुभयो। विभागका अनुसार उत्पादक संघले सबैलाई उत्पादन बढाउन आह्वान गरेको तथा व्यावसायिक संघले वितरण व्यवस्थापन मिलाउने प्रतिबद्धता जनाएका छन्। विभागका अनुसार नेपाल औषधि लिमिटेडले पनि भोलिदेखि बजारमा थप सिटामोल पठाउन सुरु गर्ने जनाएको छ। कोभिड-19 को संक्रमण तीव्र भएका बेला बजारमा सिटामोलको अभाव देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा काम गर्नका लागि 99 जना नेपाली आज देशतर्फ जाँदैछन्। इजरायल र नेपाल सरकार बीच भएको श्रम सम्झौता अनुसार पहिलो चरणमा 99 जना नेपाली कामका लागि आज राति 11 बजे इजरायल जान लागेका हुन्। 125 जना नेपाली इजरायल जाने तयारीमा रहे पनि कोरोना संक्रमण पुष्टि भएका 26 जना भने रोकिएका छन्। इजरायल र नेपाल सरकारबीच 2077 असोज 14 गते नेपाली श्रमिक लैजाने सम्झौता भएको थियो। नेपालको तर्फबाट 1600को श्रमिकको सूची पठाए पनि इजरायलले गोला प्रथाबाट 1175 जनाको अन्तिम नामावली तयार पारेको थियो। बाँकी रहेका श्रमिक पनि रोजगारीका लागि छिट्टै इजरायल जाने वैदेशिक रोजगार विभागका जापान र इजरायल हेर्ने शाखाका प्रमुख डम्बर सुनवारले जानकारी दिनुभयो। इजरायलमा 5 वर्षका लागि श्रम सम्झौता गरेका नेपाली श्रमिकले मासिक 2 लाखदेखि 2,50,000 रुपियाँसम्म आमदानी गर्न सक्ने गरी सम्झौता भएको सुनवारको भनाइ छ। रोजगारदाता र श्रमिक दुवैले रुचाएको हकमा श्रम सम्झौता थप बढ्न सक्ने विभागले जनाएको छ।
मधेस प्रदेश सरकारले मधेस आन्दोलनका शहीद परिवारलाई 3-3 लाख रुपैयाँ प्रदान गरेको छ।
सप्तरीको राजविराजमा आयोजित बलिदानी दिवस कार्यक्रममा मुख्यमन्त्री लालबाबु राउतले मधेस आन्दोलनका शहीद परिवारका सदस्यलाई 3-3 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा महोत्तरीका 59 जना शहीदका परिवारलाई 3-3 लाख रुपैयाँका दरले चेक प्रदान गरिएको मधेस प्रदेशका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो। यसैबीच मधेस आन्दोलनमा ज्यान गुमाएका रमेश महतोको सम्झनामा आज मधेस प्रदेशका जिल्लामा बलिदानी दिवस मनाइएको छ। मधेस आन्दोलनका क्रममा 2063 माघ 5मा सिराहाको लाहानमा मृत्यु भएका महतोलाई मधेसमा प्रथम शहीदको रूपमा सम्झना गरिन्छ। दिवसको अवसरमा आज मधेस प्रदेशमा सार्वजनिक बिदा समेत दिइएको थियो।
नेपाल विद्युत प्राधिकरणले निजी आवास, कार्यालय, फर्म, कम्पनी, संस्थाले पनि चार्जिङ स्टेशन स्थापना गर्न सकिने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। प्राधिकरण विद्युत वितरण विनियमावली 2078 जारी गर्दै कुनै व्यक्तिले आफ्नो घर, कार्यालय, फर्म, कम्पनीमै चार्जिङ स्टेशन बनाउन सक्ने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। विद्युतीय सवारी साधनको प्रयोगलाई बढावा दिन भन्दै प्राधिकरणले यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको जनाएको छ। सार्वजनिक स्थल वा निजी घर जग्गामा चार्जिङ स्टेशन राख्नका लागि प्राधिकरणको स्वीकृति भने अनिवार्य रूपमा लिनुपर्नेछ। शहरी क्षेत्रमा पनि सार्वजनिक चार्जिङ स्टेशन बनाउनेलाई बढी प्राथमिकता दिने र त्यसका लागि चाहिने आवश्यक पूर्वाधारहरू आफैले तयार पार्नुपर्ने विनियमावलीमा उल्लेख छ। 200 केभीए सम्मको विद्युत डिमान्ड भएका चार्जिङ स्टेशन स्थापना गर्ने सेवा प्रदायकलाई प्राधिकरणले ट्रान्सफर्मर सहितको विद्युत सेवा प्रवाह गर्नेछ र सोभन्दा माथिल्लो डिमान्ड हुने चार्जिङ स्टेशनको हकमा भने एसडी लाइनको काम प्राधिकरणले गर्नेछ।
अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई विद्यार्थी भिसामा तोकिएको सीमाभन्दा बढी समय काम गर्न दिने भएको छ। कोरोनाका कारण प्रमुख तथा अत्यावश्यक क्षेत्रमा कामदारको अभाव हुन थालेपछि अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई भिसाको सीमाभन्दा बढी काम गर्न दिने भएको हो। कोरोना भाइरसका कारण अस्ट्रेलियाको स्वास्थ्य, कृषि तथा ग्रामीण क्षेत्रमा जनशक्ति अभाव भएको भन्दै पढाइ अवधिभन्दा बाहेकका विद्यार्थीलाई 20 घण्टाभन्दा बढी समय काम गर्न दिने निर्णय भएको प्रधानमन्त्री स्कट मोरिसनले बताउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोरिसनले विद्यार्थीको भिसा शुल्कमा पनि परिमार्जन गरिएको जानकारी दिनुभयो। अस्ट्रेलियाको यो नियमले हजारौं नेपाली विद्यार्थीहरू लाभान्वित हुनेछन्। हाल त्यहाँ विद्यार्थीहरूले सातामा 20 घण्टा मात्रै काम गर्न पाउने व्यवस्था छ।
सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाले काम सुरु भएको 3 वर्ष बितिसक्दा पनि मुआब्जा नदिएको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। अरुण तेस्रो प्रवेश मार्ग मुआब्जा पीडित संघर्ष समितिले आजबाट चरणबद्ध विरोधका कार्यक्रम सुरु गरेका हुन्। अरुण तेस्रो परियोजना निर्माणको काम 50% सम्पन्न भइसक्दा पनि मुआब्जा नपाएकाले विरोधमा उत्रन बाध्य भएको समितिले जनाएको छ। आजबाट अरुण प्रवेश मार्गको छ्याङकुटी पावर हाउस स्थलमा यातायात ठप्प पारेको संघर्ष समितिका अध्यक्ष जनी कुमार राईले बताउनुभयो। आयोजना प्रभावित झण्डै 400 घरधुरी विरोधमा सहभागी छन्। लगानी बोर्डले छ्याङखुटी पावर हाउस क्षेत्रमा झण्डै 524 रोपनी जग्गाको मुआब्जाका लागि बजेट निकासा गरेको छ। तर बजेटको बारेमा जिल्ला प्रशासन कार्यालय सङ्खुवासभालाई 4 महिना अगाडि नै जानकारी भए पनि प्रशासनले कुनै सुनवाई नगरेका कारण विरोध गर्नु परेको पीडितहरूको भनाइ छ।
कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीबाट देवनयन शाहको नमस्कार। प्रदेश 1 सरकारले एउटा पालिकाका लागि खरिद गरेको दुईवटा दमकल अर्कै पालिकालाई आज हस्तान्तरण गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सोलुखुम्बुको सोताङ गाउँपालिका र ताप्लेजुङको फुङलिङ नगरपालिकाका लागि खरिद गरेको दमकल विराटनगर महानगर र सुनसरीको देवानगञ्ज गाउँपालिकालाई वितरण गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले दुवै स्थानीय तहले समयमा दमकल बुझ्न नआएकाले खिया लागेर बिग्रिनु भन्दा विराटनगर महानगर र देवानगञ्ज गाउँपालिकालाई वितरण गरिदिएको बताउनुभयो। कोरोनाको दोस्रो लहरमा महामारी रोकथाम, नियन्त्रण तथा निदानका लागि खटिएका स्वास्थ्यकर्मीहरूले संघीय, प्रदेश र स्थानीय सरकारले घोषणा गरेको जोखिम भत्ता अझै पाउन सकेका छैनन्। गत वर्ष काम गरेको जोखिम भत्ता नपाउँदा तेस्रो चरणमा फैलिएको कोरोना महामारी रोकथाम, नियन्त्रण र निदानका लागि स्वास्थ्यकर्मीहरू उच्च मनोबलका साथ काम गर्न सकेको छैन। तर बेलबारी नगरपालिका लगायतका केही स्थानीय तहले नगर तथा गाउँसभाबाट पारित गरेर स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता वितरण गरेको छ।
नोबेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको विरोधमा पीडित विद्यार्थीहरूले आन्दोलन जारी राखेका छन्। विद्यार्थीहरूले दैनिक गर्दै आएको आन्दोलनले कलेजले सञ्चालन गरेको अस्पतालको सेवा समेत प्रभावित हुँदै आएको छ। आन्दोलनरत विद्यार्थीहरूले चिकित्सा शिक्षा आयोगले तोके भन्दा 1 रुपियाँ पनि बढी विद्यार्थीसँग असुल गर्न नपाउने र छात्रावास ऐच्छिक हुनुपर्ने माग गर्दै आएका हुन्। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले राष्ट्रिय सभा निर्वाचनपछि मात्रै मन्त्रालय विभाजन गरी मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। सरकार विस्तारका लागि मुख्यमन्त्री राईले अहिले भएका मुख्यमन्त्री तथा मन्त्री परिषद सहित 7 मन्त्रालयको संख्या बढाएर 12 पुर्याउने तयारी समेत गर्नुभएको छ। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
मोरङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्यमशीलता विकास गर्ने उद्देश्यले सरकारले 3 वर्ष अघि ल्याएको सहुलियत ब्याजदरको कर्जा कार्यक्रममा महिलाको आकर्षण बढ्दै गएको छ। ब्याज अनुदानको सहुलियत कर्जा लिने महिला ऋणीको संख्या अत्यधिक अधिक रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत मंसिरसम्ममा प्रभाव भएको कुल सहुलियत कर्जा लिनेमा 57% महिला रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। गत मंसिरसम्म 1,36,713 जनाले ब्याज अनुदानको सहुलियत कर्जा लिएका छन्। तीमध्ये 78,200 जना महिला उद्यमी छन्। यस्तै कुल ऋणको 41%ले कृषि कर्जा लिएका छन् भने बाँकी 16%ले विभिन्न 8 प्रकारका कर्जा लिएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। रकमका आधारमा भने कुल प्रभाव भएको कर्जाको 35% रकम महिला उद्यमी शीर्षकमा प्रभाव भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै थप 22,649 जना महिला उद्यमीले यो शीर्षकमा कर्जा लिएको केन्द्रीय ब्याङ्कको तथ्याङ्क छ। ब्याज अनुदानमा पाइने यो शीर्षकको कर्जा उद्यमी महिलाले मात्र पाउँछन्। कर्जा लिने महिलाको संख्या बढेको देखिए पनि वास्तविक रूपमा महिला उद्यमी बढेको नभई प्राप्त सुविधा उपयोग गर्न महिलाका नाममा व्यवसाय नामसारी गरी कर्जा लिने बढेको जानकारहरू बताउँछन्। महिला उद्यमी शीर्षकको कर्जा लिन महिलाका नाममा उद्योग व्यवसाय सञ्चालन भएको हुनुपर्छ। यस्तो कर्जामा महिलाले सरकारबाट 6% ब्याज अनुदान पाउँछन्। यो शीर्षक अन्तर्गत महिलाले बढीमा 15 लाख रुपियाँसम्म ऋण लिन पाउने व्यवस्था छ।
धितोपत्र बजारमा आज पनि गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 38.35 अङ्कले घटेर 2898.31 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। नेप्सेमा आज 6 अर्ब 2 करोड 13 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। हिजो दोहोरो अङ्कले घटेको नेप्सेमा 8 अर्ब 44 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 228 कम्पनीका 84,000 कारोबारबाट 1 करोड 18 लाख 37 हजार किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले अन्तर्राष्ट्रिय हवाई उडानमा प्रतिबन्ध लगाएको छ। भारतको नागरिक उड्डयन मन्त्रालयका अनुसार आगामी फेब्रुअरी 28 सम्म भारतबाट आवत जावत गर्ने सबै अन्तर्राष्ट्रिय हवाई उडानमा प्रतिबन्ध लगाइएको हो। यद्यपि सो नियम यात्रुवाहक उडानका लागि मात्रै लागू हुने बताइएको छ। कार्गो विमानमा भने कुनै प्रतिबन्ध लगाइएको छैन। कोरोना संक्रमणको बढ्दो संक्रमणलाई ध्यानमा राखेर पछिल्लो कदम चालिएको बताइएको छ। भारतमा हिजो एकै दिन 2,82,970 नयाँ कोरोना संक्रमित थपिएका थिए। यसैबीच अमेरिकाले युक्रेनमा आक्रमण हुन सक्ने भन्दै रुसलाई कूटनीतिक र शान्तिपूर्ण बाटो अपनाउन आग्रह गरेको छ। करिब 1 लाख रुसी सेनाहरू युक्रेनको सिमाना नजिक तैनात गरिएका छन्। रुसले पनि छिमेकी युक्रेनमाथि आक्रमण गर्ने योजना बारम्बार अस्वीकार गर्दै आएको छ। तर वरिष्ठ अमेरिकी अधिकारीहरूले मस्कोले कुनै पनि हालतमा आक्रमण गर्न सक्ने बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले बर्लिनमा युरोपेली सहयोगीहरूसँग वार्ता पश्चात शुक्रबार जेनेभामा आफ्ना रुसी समकक्षीसँग भेट गर्नुहुनेछ।
कान्तिपुर डायरीमा अब खेल समाचार। खेल समाचारमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19 संक्रमणका कारण अरू क्षेत्र जस्तै खेलकुद समेत प्रभावित भएका छन्। केही प्रतियोगिता जारी रहे पनि खेलाडीको अभ्यास, पूर्वाधार निर्माण र पूर्वनिर्धारित प्रतियोगिता सहितका गतिविधि प्रभावित हुन पुगेका छन्। त्यसो त अहिले भइरहेका प्रतियोगिताले खेलाडी, खेल सम्बद्ध अन्य व्यक्ति र दर्शकमा कोरोना संक्रमण बढाउन सक्ने चिन्ता व्यक्त भएका छन्। यो अवस्थामा खेलकुद मन्त्रालयले भने राष्ट्रिय खेलकुदको तयारीका लागि वैकल्पिक योजना ल्याउने बताएको छ।
मुलुकमा पछिल्लो पटक कोभिड-19 संक्रमण जोखिमले खेलकुद प्रतियोगिताहरूलाई पनि प्रभावित गरेको छ। आगामी केही समय देशभित्रै पनि प्रतियोगिता कम हुन सक्ने देखिएको छ। प्रतियोगिताको कमी हुनासाथ खेलाडीमा प्रतिस्पर्धा गर्ने क्षमतामा बाधा सृजना हुने भन्दै चिन्ता र चासो व्यक्त भएका छन्। नवौं राष्ट्रिय खेलकुद आयोजनाका लागि तयारी भइरहेको अवस्थामा कोरोना त्रासका बीच मिति घोषणा समेत अन्यलमा परेको छ। राष्ट्रिय प्रतियोगिता गर्न सकिएन भने अर्को वर्ष सेप्टेम्बरमा हुने एसियन खेलकुदमा सहभागिता कमजोर हुन सक्ने ठानिएको छ। राष्ट्रिय खेलकुद अघि जिल्ला र प्रदेश तहमा समेत पूर्व तयारी गर्नुपर्ने हुन्छ। तर कोरोनाको अहिलेको अवस्थाले राष्ट्रिय खेलकुदलाई प्रभावित पार्ने प्रश्न छ। यो अवस्थामा सरकारको तयारी कस्तो छ त? खेलकुद मन्त्री महेश्वर गहतराज भन्नुहुन्छ।
कोरोना महामारीको यो तेस्रो भेरिएन्ट पनि अगाडि आएको छ। एकातिर राष्ट्रिय गेम पनि सञ्चालन गर्नु छ, एसियन गेमको तयारी पनि गर्नु छ। एसियन भन्दा अगाडि नै राष्ट्रिय प्रतियोगिता मार्फत खेलाडी सिलेक्टेड गर्नु छ। यो हाम्रो अगाडिको एउटा बाध्यात्मक अवस्था जस्तो छ। यसै बीचमा कोभिड महामारी बढिरहेको हुनाले हामी व्यापक दर्शकहरूको आवश्यक सहभागिता बिना खेलाडीहरू सिलेक्सन गर्ने कामहरूलाई अगाडि बढाइराख्नुपर्छ र हाम्रा खेल एक्टिभिटीलाई अगाडि बढाइराख्नुपर्छ भनेर खेल सङ्घहरूसँग हाम्रो छलफल बढेको छ। देशभित्र हुने विभिन्न प्रतियोगिताहरूलाई पनि हामी क्रमशः अगाडि बढाउने, तर मास डोमिनेसन सहित होइन कि खेलाडीहरूको सहभागिता गराएर खेल अगाडि बढाउने दिशातिर खेलकुद मन्त्रालय छ र युवा तथा खेलकुद परिषदलाई हामी त्यसै अनुसार दिशानिर्देश गरेका छौँ।
खेलकुद गतिविधि र नजिकिँदै गरेका प्रतियोगिताहरूका लागि खेलाडीमा नकारात्मक प्रभाव नपर्ने गरी काम अघि बढाउने खेलकुद मन्त्रालयको तयारी छ। मन्त्रालयले खेलाडी र खेल गतिविधिसँग जोडिएका सबैलाई स्वास्थ्य मापदण्ड पालना गर्न लगाउने र स्वास्थ्यको प्रबन्ध व्यवस्था गर्ने बताएको छ। यस्तै प्रतिभावान खेलाडीहरूकै बीचमा प्रतिस्पर्धा गराउने र निश्चित क्याम्प बनाएर खेलाडी प्रशिक्षित गराउने मन्त्रालयको योजना छ। यो त भयो राष्ट्रिय खेलकुदको चर्चा र त्यसका लागि सरकारको तयारी। राष्ट्रिय स्तरका खेलकुद गतिविधि पनि अहिले भइरहेका छन्। ए डिभिजन लिग फुटबल चलिरहेको छ भने प्रधानमन्त्री कप टी20 राष्ट्रिय क्रिकेट बुधबार सम्पन्न भएको छ। काठमाडौँ बाहिर बिहिबारबाट आहारारा गोल्ड कप फुटबल प्रतियोगिता पोखरामा सुरु हुँदैछ। संक्रमण नियन्त्रणका लागि सरकारले 25 जना भन्दा बढी भेला हुन रोक लगाए पनि सीमित दर्शकको उपस्थितिमा स्वास्थ्य मापदण्डको पालना गर्दै प्रतियोगिता सञ्चालन गरिने आयोजकको भनाइ छ। आयोजक सहारा क्लब पोखराका अध्यक्ष सुरज गुरुङ भन्नुहुन्छ।
स्वास्थ्य भन्दा खेलकुद ठुलो होइन कि यो खेलकुद चाहिँ अब स्वास्थ्यसँग पनि गाँसिएको हुनाले होइन, त्यो हो, त्यो पनि रिस्क नलिउँ। बढ्दो क्रममा भएको हुनाले हामीले टिकट नबेचिकन चाहिँ सुरु गर्दैछौँ। बिना दर्शक त नभनौँ, राम्रो वातावरण भयो, कोभिडको संक्रमण घट्दै गयो भने चाहिँ बल्ल हामी चाहिँ गर्छौँ। खोप कार्ड अनिवार्य, त्यहाँ प्रवेश गर्नुहुन्छ पहिलोचोटि चाहिँ कार्ड देखाउनु पर्यो, ज्वरो नाप्ने, सेनिटाइजर, मास्क चाहिँ त्यसपछि बल्ल उपलब्ध गराउँछौँ।
जारी प्रतियोगिताका क्रममा खेलाडीहरूमा संक्रमण देखिएपछि केही म्याचहरू प्रभावित भएका छन्। ए डिभिजन लिग फुटबलमा सहभागी संकटा क्लबका 19 जना खेलाडीमा कोरोना संक्रमण देखियो। त्यस्तै प्रधानमन्त्री कप टी20 क्रिकेटका क्रममा खेलाडीमा कोरोना देखिएपछि केही म्याच स्थगित गरी अर्को दिन खेलाइएको छ। कोभिडबाट बच्ने मुख्य उपाय भनेको पहिलो कोभिड विरुद्धको पूर्ण मात्रा खोप, दोस्रो सामाजिक दूरी कायम गर्ने र तेस्रो स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु हो। खेलकुद गतिविधिमा संलग्न दर्शक, प्रशिक्षकदेखि खेलसँग सम्बन्धित कुनै एक पक्षले मात्रै यसको बेवास्ता गरे भने सबैमा जोखिम हुन सक्छ। खेलकुद गतिविधि सञ्चालनबारे जनस्वास्थ्यविद डाक्टर यशोवर्धन प्रधान भन्नुहुन्छ।
विकसित देशतिर खेलकुद प्रतियोगिता हुँदाखेरि खेलाडी बाहेक खेलाडीलाई पनि पुरा इम्युनाइज गरेर उनीहरूलाई PCR test गराएर उनीहरू नेगेटिभ छ भने सर्टिफाइड खेलाडीहरू मात्रै भित्र खेल्न दिने, दर्शकहरू कोही पनि हुँदैन, त्यस्तो अवस्थाले खेलाएको थिए। अब हाम्रो यहाँ नेपालमा त्यो सम्भावना त देख्दिनँ म। यहाँ सबै खेलाडीहरूको PCR test गरेर सबै प्रशिक्षकहरूको जति पनि खेलमा संलग्न हुन्छन् तिनीहरूको सबैको यो गर्ने सम्भावना छ भने चाहिँ अब यो सबै प्रिकसनहरू लिएर खेल सञ्चालन गर्नलाई कुनै आपत्ति रहँदैन। तर अब भेला यस्तो चाहिँ दर्शकहरू पुरा राखेर खेल सञ्चालन गर्न त जनस्वास्थ्यको हिसाब किताबले उपयुक्त चाहिँ छैन।
खेल गतिविधि र नियमित कार्यक्रमहरू कोरोनाकै कारण अनियमित हुन पुगेका छन्। त्यति मात्र होइन, अहिले भइरहेका प्रतियोगिताहरूमा दर्शकको सहभागितालाई लिएर चिन्ता व्यक्त भएका छन्। सामाजिक दूरीलाई कायम गरेर दर्शकको व्यवस्थापन गर्न आयोजकलाई समेत अप्ठ्यारो परेको देखिन्छ। त्यसैले कोरोना संक्रमणबाट जोगिने अनि खेलकुद गतिविधिलाई पनि जारी राख्ने दायित्व खेल सम्बद्ध सबै पक्षको काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
खेलका अर्को प्रसङ्गमा प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेटको उपाधि एपीएफ क्लबले उचालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपीएफ क्लबले उपाधि जितेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफ क्लबले 19.5 ओभरमा सबै विकेट गुमाउँदै 157 रन बनाएको थियो। 158 रनको लक्ष्य पछ्याएको पुलिसले 20 ओभरमा 7 विकेट गुमाउँदै 136 रन मात्र बनायो। Player of the match Kishore Mahato भए। यस्तै best bowler Anil Kharel, best batsman Kushal Bhurtel, player of the tournament Asif Sheikh भए। विजेता टोलीले 5 लाख रुपियाँ हात पारेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।